अब यो हाम्रो सम्पत्ति शुद्धिकरण अथवा मनी लन्ड्रिङ एक्टमा चाहिँ अर्को पोर्सन चाहिँ अलिकति इम्पोर्टेन्ट जस्तो मैले देखेको चाहिँ के छ भनेपछि निर्देशक समिति, समन्वय समिति भन्ने विभिन्न किसिमका समितिहरू छन्। ती समितिहरूमध्ये आज निर्देशक समिति र समन्वय समितिको बारेमा कुरा गर्नेछु। यो निर्देशक समिति चाहिँ सायद अघिल्लो यो एमेन्ड हुनुभन्दा अगाडिसम्म थिएन जस्तो लाग्छ त्यो। So this is new one in amendment जस्तो लाग्छ है। यो निर्देशक नामले नै निर्देशक समिति भनेपछि यसले चाहिँ निर्देशन दिन्छ विभिन्न चाहिँ तपाईँका निकायहरू, विभिन्न चाहिँ तपाईँका समितिहरू, विभिन्न चाहिँ तपाईँका संस्थाहरूलाई चाहिँ यो समितिले चाहिँ निर्देशन दिन्छ अथवा नीति नियम बनाउँछ भन्ने टाइपको चाहिँ तपाईँहरूले बुझ्नुपर्छ होइन। यो तल तल अब पढ्दै जाँदाखेरि पनि तपाईँहरूले पाउनुहुनेछ, यसका काम कर्तव्य र अधिकारहरू पढ्दै जाँदाखेरि पनि पाउनुहुन्छ। निर्देशक समिति यसलाई तपाईँले मेबी यो नयाँ हो है, यो यदि म पहिले पनि थियो भनेपछि if I am wrong correct me होइन, कमेन्टमा लेख्नु होला यो पहिले पनि थियो भनेर लेख्न सक्नुहुन्छ होइन। अनि यो निर्देशक समिति यसलाई इङ्ग्लिसमा चाहिँ तपाईँको डिरेक्टर कमिटी भनेर भन्न सकिन्छ जस्तो लाग्छ मलाई। निर्देशकलाई डिरेक्टर नै भन्छ सामान्यतया होइन। सो कमिटी अफ डिरेक्टर अथवा डिरेक्टर कमिटी। अनि यो चाहिँ सम्पत्ति शुद्धिकरण, आतङ्कारी कार्य, मनी लन्ड्रिङ, टेरोरिजम वा आम विनाशका हात हतियार निर्माण गर्ने तथा विस्तारमा, हेर्नुहोस् है, यो जुन सेन्टेन्स छ नि, यो सेन्टेन्स यस्तो सेन्टेन्स हो। यो सेन्टेन्स चाहिँ तपाईँको पुरै यो अब यो आजको जुन भिडियो छ नि, पुरै भिडियोभरि यो सेन्टेन्स चाहिँ यो सेन्टेन्स छ कि तपाईँको। भन्दाखेरि यो सेन्टेन्स चाहिँ याद गर्नुभयो भने चाहिँ एकपटक, त्यसपछि अरू अरूमा चाहिँ तपाईँले यही सेन्टेन्स युज गर्ने हो कि अब कसरी भन्ने कुरा म तपाईँहरूलाई एकछिनमा बताउँछु। सम्पत्ति शुद्धिकरण, आतङ्कारी कार्य वा आम विनाशका हात हतियारहरू, मास डिस्ट्रक्सनका चाहिँ हात हतियारहरू निर्माण तथा विस्तारमा वित्तीय लगानीलाई रोक्ने, निवारण गर्ने भनेको रोक्ने अथवा कम्ब्याटिङ अथवा तपाईँको प्रिभेन्टिङ सम्बन्धी काम कारबाहीको प्रभावकारिता अनुगमन तथा समीक्षा गर्न, त्यसको प्रभावका इफेक्टिभनेस र त्यसको इभ्यालुएसन रिभ्यू गर्नको लागि चाहिँ देहाय बमोजिमको चाहिँ एउटा निर्देशक समिति रहनेछ भन्ने कुरा गरेको छ। निर्देशक समितिमा नेपाल सरकारका अर्थमन्त्री अध्यक्ष रहने कुरा गरेको छ। Finance Ministry of Government of Nepal president or तपाईँको संयोजक भनेर भनेको छैन, यसमा अध्यक्ष नै भनेको हुनाले प्रेसिडेन्ट अथवा चेयरपर्सन भनेर भन्न सक्नुहुन्छ। नेपाल सरकारको कानुन मन्त्री सदस्य, तपाईँको त्यस्तै महाधिवक्ता सदस्य, अनि त्यस्तै मुख्य सचिव नेपाल सरकारको सदस्य, नेपाल राष्ट्र ब्याङ्क गभर्नर सदस्य, त्यस्तै तपाईँका अनि समन्वय समितिको संयोजक सदस्य, सचिव, त्यस्तै तपाईँको कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको सचिव पनि सदस्य हुने र अर्थ मन्त्रालयको सचिव चाहिँ सदस्य सचिव हुने गरेर यसो गर्दाखेरि 1 2 3 4 5 6 7 8, 8 सदस्यीय एउटा निर्देशक समिति रहनेछ भनेर चाहिँ यो एक्टको एमेन्डमेन्टले चाहिँ एउटा नयाँ कल्पना गरिएको छ। र यो तपाईँको यसका अरू कुराहरू जस्तै निर्देशक समितिको बैठक कम्तीमा 3 महिनामा एकपटक हुनेछ भन्ने कुरा गरेको छ। निर्देशक समितिको बैठक सो समितिको अध्यक्षले तोकेको मिति र समय र स्थानमा हुनेछ। अनि निर्देशक समितिको बैठकको कार्यविधि सो समिति आफैले निर्धारण गरे बमोजिम हुनेछ। अब यो मुख्य कुरा चाहिँ निर्देशक समितिका काम कर्तव्य र अधिकारहरू हेर्नुहोस् है। मैले अघि अब जुन हाइलाइट गरेको एउटा सेन्टेन्स थियो, यो हेर्नुहोस् है, सम्पत्ति शुद्धिकरण, आतङ्कारी कार्य वा आम विनाशका हात हतियार निर्माण तथा विस्तारको वित्तीय लगानी निवारण, यसमा पनि देख्नुहुन्छ, यसमा पनि देख्नुहुन्छ, यो सबै तपाईँका काम कर्तव्य अधिकार यो त्यो हुँदाखेरि यो सेन्टेन्स सम्पत्ति शुद्धिकरण, आतङ्कारी कार्य वा आम विनाशका हात हतियार निर्माण तथा विस्तार वित्तीय लगानी निवारण सम्बन्धमा समन्वय समितिबाट, समन्वय समिति अब हामी आउने यसै भिडियोमा तर अब तल्लो भागमा पढ्नेछु, र समन्वय समितिबाट प्राप्त राष्ट्रिय नीति तथा नेसनल पोलिसी तथा कार्यक्रमको मस्यौदा चाहिँ पुनरावलोकन गरी स्वीकृतिका लागि नेपाल सरकार समक्ष पेश गर्ने। त्यो चाहिँ तपाईँको पुनरावलोकन गरेर त्यसको स्वीकृति चाहिँ अन्तिममा फेरि नेपाल सरकारले गर्दो रहेछ। So to recommend the plan and policies to the Government of Nepal received from the Coordination Committee। तपाईँको जुन कोअर्डिनेसन कमिटी छ त्यसले भनेको सल्लाह बमोजिम चाहिँ तपाईँको नेपाल सरकारलाई चाहिँ सिफारिस गर्ने एउटा काम भयो। त्यस्तै सम्पत्ति शुद्धिकरण, आतङ्कारी कार्य वा यो सम्बन्धी राष्ट्रिय नीति तथा कार्यक्रम का कार्यान्वयन गराउने र सोको पुनरावलोकन गर्ने भन्ने छ है। सो नीति चाहिँ जुन यो राष्ट्रिय नीति तथा कार्यक्रमलाई चाहिँ कार्यान्वयन गर्ने र त्यसको रिभ्यू पनि गर्ने कि cause to implement and review the national plan and policies related to anti money laundering and combating to financial terrorism भन्ने फेरि यो तपाईँको अर्को एक्टिभिटिज काम कर्तव्य र अधिकारमा भयो। त्यस्तै अर्को काम कर्तव्य र अधिकार भनेको सम्पत्ति, फेरि त्यही हो, सम्पत्ति शुद्धिकरण, आतङ्ककारी कार्य यो निवारण सम्बन्धमा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह, हेर्नुहोस् है, अब म यो बाँकीको पढ्नुपर्ने कुरा मात्र यहाँ भनिदिन्छु, हाइलाइट गरिदिन्छु। सङ्घ, प्रदेश र स्थानीय तह भनेको तपाईँको फेडरल गभर्मेन्ट, त्यस्तै तपाईँको प्रोभिन्सियल गभर्मेन्ट, त्यस्तै तपाईँको लोकल गभर्मेन्टले सम्पादन गर्नुपर्ने, तिनीहरूले चाहिँ गर्नुपर्ने कार्यको निर्धारण गर्ने र समन्वय गर्ने र ती तपाईँका कार्य गर्दै गर्दाखेरि केही कुराहरूमा कोअर्डिनेट गर्नुपर्ने हुनसक्छ, त्यो समन्वय गर्ने र सोको लागि आवश्यक संयन्त्र पनि निर्माण गर्ने। So if we write this in English, to determine the activities to be carried out by federal, provincial and local governments and to coordinate the activities of all tier of governments and making mechanism संयन्त्र to coordinate भन्ने चाहिँ अर्को काम कर्तव्य र अधिकारमा भयो। त्यस्तै तपाईँको एसएन बमोजिम व्यवस्था, एसएन बमोजिमको जुन व्यवस्थाहरू छन् ती कुराहरू कार्यान्वयन गर्न वा गराउन सम्बन्धित निकायलाई आवश्यक निर्देशन दिने काम पनि यो निर्देशक समितिले गर्नेछ। So to direct the concern units, सम्बन्धित निकायहरूलाई चाहिँ तपाईँको to implement and cause to implement the provision of act, एक्टमा भएका प्रोभिजनहरूलाई चाहिँ कार्यान्वयन गराउनलाई अथवा कार्यान्वयन गर्न अथवा गराउनको लागि चाहिँ निर्देशन दिने काम पनि यो निर्देशक समितिले चाहिँ गर्ने भयो। त्यस्तै तपाईँको अर्को यो सम्पत्ति शुद्धिकरण यो निवारण सम्बन्धमा समन्वय समिति, अब जुन हामी पढ्दैछौँ त्यो समन्वय समितिबाट प्राप्त राष्ट्रिय जोखिम मूल्याङ्कन प्रतिवेदन चाहिँ स्वीकृति गर्ने काम पनि यसले गर्छ। To approve the national risk evaluation report prepared by coordination committee, त्यसलाई एप्रुभ गर्ने काम पनि यो कोअर्डिनेसन कमिटीको काम गर्ने भयो। र वर्षभरिमा गरेको कामको वार्षिक प्रतिवेदन तयार गरी नेपाल सरकारमा पेश गर्ने चाहिँ तपाईँको अन्तिम एउटा कार्य भयो। सो यसरी छवटा काम कर्तव्य र अधिकारहरू छन्। कोअर्डिनेसन कमिटी चाहिँ तपाईँको अर्थमन्त्रीको अध्यक्षतामा हुन्छ र त्यसमा चाहिँ तपाईँको 8 सदस्यीय भनेर हामीले भनिसक्यौँ होइन, 8 सदस्यीय हो है। Once again I want to confirm it because I have also च छ ज भनेपछि 8 सदस्यीय तपाईँको के अरे निर्देशक समिति र निर्देशक समितिका चाहिँ तपाईँको 6वटा चाहिँ काम कर्तव्य र अधिकारहरू छन् है। अब त्यस्तै अब अर्को चाहिँ समन्वय समिति, यो अघिल्लो यो चाहिँ तपाईँको यसको यो एमेन्ड हुनुभन्दा, संशोधन हुनुभन्दा अगाडि पनि थियो। यो समन्वय समिति अथवा कोअर्डिनेसन कमिटी भन्ने टाइपको छ। यो चाहिँ सम्पत्ति शुद्धिकरण, हेर्नुहोस् है, यो पनि यो सेन्टेन्स, त्यो सेन्टेन्स जुन मैले भनेको थिएँ त्यो सेन्टेन्स त्यहाँ मात्र होइन कि यहाँ पनि यो रिपिटेड छ। सो त्यो सेन्टेन्स बाहेकको कुरा यो सुरुमा लेखेर होइन, निवारण गर्न यो काम गरेर जस्तो कुनै क्वेसन आयो भनेपछि समन्वय समितिका काम कर्तव्य र अधिकार आयो भने सम्पत्ति शुद्धिकरण, आतङ्ककारी कार्य वा आम मानिस आम विनाशका हात हतियार निर्माण तथा विस्तारमा वित्तीय लगानी निवारण गर्नको लागि चाहिँ समन्वय समितिका काम कर्तव्य र अधिकारहरू निम्न अनुसारका छन् भनेर तपाईँका ती तलका त्यो पछिका कुराहरू मात्र हो कि लेख्दा पनि हुन्छ, म तल त्यसको पढ्दै गर्दाखेरि भनौँला होइन। सो संलग्न निकायको कार्य प्रभावकारिता अनि त्यस्तै अभिवृद्धि गर्नको लागि कार्यात्मक समन्वय कायम गर्न वा गराउन देहाय बमोजिमको समन्वय समिति रहनेछ, त्यो अगाडिको नै हो। यसमा चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिव चाहिँ संयोजक हुनेछ, अर्थ मन्त्रालयको सचिव सदस्य हुने, अनि त्यस्तै कानुन मन्त्रालयको सचिव पनि सदस्य हुने, त्यस्तै गृह मन्त्रालयको सचिव पनि सदस्य हुने, परराष्ट्र मन्त्रालयको सचिव पनि सदस्य हुने, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको सचिव पनि सदस्य हुने, त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सचिव पनि सदस्य हुने, त्यस्तै नायब महान्यायाधिवक्ताको कार्यालयको चाहिँ नायब महान्यायाधिवक्ता बनाउने सदस्य हुने, त्यस्तै नेपाल राष्ट्र ब्याङ्कको डेपुटी गभर्नर सदस्य हुने, प्रहरी महानिरीक्षक नेपाल प्रहरीको सदस्य हुने, त्यस्तै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, त्यसको बारेमा पनि हामी कुरा गर्नेछौँ, त्यसको प्रमुख सदस्य हुने र वित्तीय जानकारी एकाइको प्रमुख चाहिँ सदस्य सचिव हुने चाहिँ एउटा समन्वय समिति हुनेछ। सो यसरी चाहिँ तपाईँको 10 2 12 जना सदस्य, एउटा 12 सदस्यीय एउटा चाहिँ समन्वय समिति हुनेछ र समन्वय समितिले सम्बद्ध निकायको पदाधिकारी वा विज्ञलाई चाहिँ फेरि आवश्यकता अनुसार बैठकमा आमन्त्रण गर्न सकिने भन्ने कुराहरू चाहिँ गरेको छ। सो समन्वय समितिको बैठक सम्बन्धित कार्यविधि सो समिति आफैले निर्धारण गरे बमोजिम हुनेछ र यसको काम, कर्तव्य र अधिकारहरू है हेर्नुहोस् है, यो सबै तपाईँको लगभग अब यो चाहिँ निवारण गर्नको लागि यसका काम, कर्तव्य र अधिकार हेर्नुहोस्। सम्पत्ति शुद्धिकरण, आतङ्ककारी कार्य वा आम विनाशका हात हतियार निर्माण तथा विस्तारमा वित्तीय लगानी निवारण सम्बन्धी राष्ट्रिय नीति तथा कार्यक्रम तर्जुमा गरी निर्देशक समिति समक्ष पेश गर्ने। अब तपाईँले कोअर्डिनेटेड वेमा पढ्नुभयो भने चाहिँ यसको फाइदा छ। हेर्नु, त्यहाँ हामीले के भनेका थियौँ, यसको योभन्दा अगाडि जुन हामीले निर्देशक समितिमा के पढ्यौँ भनेपछि समन्वय समितिले चाहिँ एउटा तपाईँको त्यहाँ सल्लाह दिन्छ र ती कुराहरू चाहिँ तपाईँको नेपाल सरकारसँग समक्ष सिफारिस गर्ने भनेर चाहिँ त्यहाँ पढ्यौँ भनेपछि अब यहाँ के भयो भनेपछि हामी ती नीति तथा कार्यक्रम बनाई चाहिँ निर्देशक समिति समक्ष पेश गर्ने भन्ने कुरा है। इन्टर रिलेटेड भयो नि त, एउटा पढ्दा अर्को तपाईँले अटोमेटिकली पढ्यो कि। So to prepare the national plan and policy to prevent the money laundering and to combat the financial terrorism and present that report अथवा that plan and policies in front of तपाईँको डिरेक्टर कमिटी भनेर भन्नु पर्यो है। त्यस्तै क्षेत्रगत तथा राष्ट्रिय जोखिम मूल्याङ्कन गरी गराई सोको एकीकृत प्रदेश प्रतिवेदन निर्देशक समिति समक्ष पेश गर्ने। त्यो पनि तपाईँले उता हामीले पढ्यौँ। हामीले के पढ्यौँ त्यति बेला, त्यहाँ अलि अगाडि 1-2 मिनट अगाडि के पढ्यौँ भनेपछि तपाईँको समन्वय समितिले चाहिँ एउटा राष्ट्रिय जोखिम मूल्याङ्कन एउटा प्रतिवेदन बनाउने छ र त्यो प्रतिवेदन चाहिँ हामीले लिने अथवा त्यो उसले चाहिँ रिसिभ गर्ने भनेर भनेको थियौँ भनेपछि अब यसले चाहिँ बनाएर निर्देशक समितिमा चाहिँ पेश गर्ने थियो कि preparing the sectoral and national risk evaluation report and present it to the coordination के अरे निर्देशक समिति अथवा डिरेक्टर कमिटी भनेर। त्यस्तै जोखिम मूल्याङ्कनको आधारमा सम्बन्धित निकाय वा संस्थालाई जोखिम मूल्याङ्कनको आधारमा जोखिम, त्यो जोखिम कसमा जोखिम बढी छ, कसमा कम छ, त्यसको मूल्याङ्कनको आधारमा चाहिँ सम्बन्धित निकाय वा संस्थालाई, जस्तो फर इक्जाम्पल तपाईँको सुनचाँदी व्यवसायमा चाहिँ बढी जोखिम जस्तो देखिन्छ भनेपछि त्यस्ता सम्बन्धित निकाय वा संस्थालाई चाहिँ कार्ययोजना तथा मार्गदर्शन बनाई कार्यान्वयन गर्न लगाउने। त्यसो भए त्यो जोखिमलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ कार्ययोजना तथा मार्गदर्शन बनाउन भन्ने र त्यो कार्यान्वयन गर्न पनि लगाउने र त्यस्तो कार्ययोजना प्रभावकारी रूपमा कार्यान्वयन भए वा नभएको सम्बन्धमा चाहिँ अनुगमन गर्ने पनि तपाईँको यो समन्वय समितिको काम, कर्तव्य र अधिकारमा पर्यो। त्यस्तै सम्बद्ध निकायबीच कार्यात्मक समन्वय कायम गर्न आवश्यक सुझाव वा निर्देशन दिने अरे के। सम्बद्ध निकायहरू जस्तो तपाईँका इन्भेस्टिगेसन कमिटीहरू हुन सक्छन्, एफआइयु हुनसक्छ अथवा रिपोर्टिङ युनिट तपाईँका सूचक संस्थाहरू हुन्छन्, ती सबै सम्बद्ध जो चाहिँ कन्सर्न्ड पार्टिजहरू अथवा कन्सर्न इन्स्टिट्युसन अथवा कन्सर्न निकायहरू छन्, ती बिच चाहिँ तपाईँको कोअर्डिनेट गर्ने। So to suggest for coordination among related entity भन्ने चाहिँ अर्को काम, कर्तव्य र अधिकार भयो। त्यस्तै निर्देशक समितिले गरेको निर्णय कार्यान्वयन गर्ने वा गराउने। अघि हामीले जुन निर्देशक समितिका विभिन्न किसिमका निर्णयहरू हुन सक्छन्, ती निर्णयहरूलाई चाहिँ कार्यान्वयन गर्ने तपाईँको एउटा कर्तव्य पनि यो समन्वय समितिको। So to implement the decision of director committee एउटा अर्को काम, कर्तव्य र अधिकारमा आयो। सो यस ऐन बमोजिम राख्नुपर्ने विवरण। त्यस्तै अब यो ऐन भनेको चाहिँ तपाईँको के हो? सम्पत्ति शुद्धिकरण निवारण ऐन बमोजिम राख्नुपर्ने विवरण वा सूचनाको सुरक्षा, गोपनीयता तथा प्रयोजनको सम्बन्धमा चाहिँ आवश्यक मार्गदर्शन जारी गर्ने पनि तपाईँको एउटा कर्तव्य अन्तर्गत पर्यो। त्यस्तै वित्तीय अपराध निवारणका सम्बन्धमा, वित्तीय अपराध तपाईँका फाइनेन्सियल क्राइम निवारणका सम्बन्धमा आवश्यक अध्ययन अनुसन्धान गर्ने, गराउने वा सोको नियन्त्रणका लागि सम्बन्धित निकायलाई चाहिँ सुझाव दिने पनि तपाईँको एउटा अर्को यसको काम, कर्तव्य र अधिकार भयो। So to study and investigate about the financial crime Crime and suggest to concerned department units भनौँ न। हजुर, यो चाहिँ तपाईँको अर्को काम कर्तव्य र अधिकारमा पर्यो है। यसको मैले इङ्ग्लिसमा नलेखिसकेको। त्यसै सम्बन्धित समन्वय सम्बन्धी अन्य कार्य गर्ने वा गराउने। So to perform other coordinating activities है। यसरी चाहिँ तपाईँका हामीले आठवटा चाहिँ हामीले यो समन्वय समिति अथवा कोअर्डिनेसन कमिटीका चाहिँ काम कर्तव्य र अधिकार गरेर चाहिँ हामीले दुईटा समितिका, एउटा निर्देशक समिति र एउटा समन्वय समितिका हामीले काम कर्तव्य र अधिकारको बारेमा कुरा गऱ्यौँ र अर्को भिडियोमा फेरि हामी अर्को प्रश्नको बारेमा कुरा गर्नेछौँ। र यसरी चाहिँ यो सर्ट सर्ट भिडियो बनाएको मन परिरहेको छ कि अथवा मैले पुरै एउटा एक्टको चाहिँ एकैचोटि भिडियो बनाउँदा ठिक हुन्छ भन्ने कुरा चाहिँ कमेन्ट गर्नुहोस् है। So I am confuse about it, किनकि मैले यो नयाँ प्र्याक्टिस गरेको यो भिडियोमा यो एन्डमा कस्तो लागिरहेको छ भन्न लेख्न चाहिँ नबिर्सिनुहोस् ल।